हेलो साथीहरू, नमस्कार है, नमस्कार। म सुरज चन्द, सधैँ चाहिँ तपाईँहरू माझमा आज पनि नयाँ भिडियोका साथमा उपस्थित भएको छु साथीहरू, एसबीसी भ्लग युट्युब च्यानल मार्फत। र धेरै साथीहरूले चाहिँ 2-3 दिनको बिचमा चाहिँ मलाई धेरै कमेन्टहरू गर्नुभएको थियो, धेरै एसएमएस गरिराख्नु भएको थियो, मलेसिया कहिले खुल्छ, त्यो फलानु ठाउँमा खुलेको हो कि होइन, त्यो कम्पनीको बारेमा, के हो कस्तो हो, नेपालमा चाहिँ यस्तो छ भन्ने कुराहरू उहाँले धेरै कुराहरू बताइराख्नु भएको थियो भने सँगसँगै म ड्युटी पनि भएको कारणले गर्दाखेरि तपाईँलाई चाहिँ भिडियो दिन पाएको थिइनँ। तर आज म तपाईँलाई चाहिँ भिडियो बनाउनु नै पर्ने भयो, जहिले पनि तपाईँलाई चाहिँ मैले अपडेट दिनै पर्ने भएको हुनाले म यो भिडियो बनाउन गइरहेको छु साथीहरू। आजको विषयवस्तु विशेष गरेर हेर्नुहोस्, मलेसिया साँच्चै खुलेको हो त? मलेसिया खुलेको हो भने कुन कुन ठाउँमा खुलेको हो र प्लस मलेसियामा चाहिँ नेपालीहरूलाई चाहिँ 10,000 जरिमाना, 2 वर्ष जेल कैद किन हुन सक्छ, यो विषयमा म तपाईँलाई आज यो भिडियोमा चाहिँ पुरा जानकारी दिन गइरहेको छु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र मेरो भिडियो तपाईँले चाहिँ कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, तपाईँ यदि नयाँ भिजिट गर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर मसँग जोडिन नभुल्नुहोला साथीहरू, किनभने मैले मलेसियाका नयाँ नयाँ भ्लग भिडियोहरू चाहिँ तपाईँहरूलाई चाहिँ ल्याउँदै आएको छु र देखाउँदै आइरहेको छु, तपाईँहरूलाई चाहिँ दिँदै आइरहेको छु। त्यो भएको हुनाले तपाईँ चाहिँ मसँग जोडिन नभुल्नुहोला, किनभने साथीहरू मैले मात्रै हो मलेसियाका हरेक अपडेटहरू तपाईँहरूलाई चाहिँ अपडेट गर्ने भनेको। र अब साथीहरू विशेष गरेर भिडियो हता एकदमै ढिलो नगरी सुरु गरिहालौँ। र विशेष गरेर के हो त साथीहरू, पछिल्लो समय धेरै साथीहरूले मलाई सोधिराखेको प्रश्न भनेको, दाइ म फलानु कम्पनीमा आउन खोजिरहेको छु, यानि कि पसलमा आउन खोजिरहेको छु या सुपर मार्केटमा आउन खोजिरहेको छु या कुनै कम्पनीहरूमा चाहिँ यस्तो छ, वेयर हाउसमा, त्योमा, सेक्युरिटी गार्डमा, अन्यमा यो कस्तो छ के छ भन्ने कुराहरू गरिराख्नु भएको छ र यो खुलेको हो कि होइन दाइ, एकचोटि हेरिदिनुहोस् त, भनिदिनुहोस् त भनेर धेरै दाजुभाइहरूले चाहिँ मलाई तपाईँहरू चाहिँ जानकारी गर्नुभएको थियो, उहाँले चाहिँ मलाई मेसेज गर्नुभएको थियो। यो भएको हुनाले आज म यो कुराहरूमा तपाईँलाई प्रष्ट के भन्न चाहन्छु भने, एउटा कुराहरू प्रष्ट के बुझिदिनुहोस् भने, तपाईँ यदि मलेसिया आउन चाहिराखेको हो, यदि मलेसिया आउन चाहिरहेको हो भने नेपालमा तपाईँहरू चाहिँ कसले के भनिराखेको छ त्यो मलाई थाहा छैन, तर मैले अहिलेसम्म जे जे जानकारी पाइरहेको छु मलेसियामा रहेको नेपाली एम्बेसीबाट र अन्य क्षेत्रहरूबाट, अन्य कम्पनीहरूबाट जे जानकारी पाएको छु त्यो आज म तपाईँहरूलाई चाहिँ छर्लङ्ग बताउन गइरहेको छु साथीहरू। अब त्यो के जानकारी हो त भन्दाखेरि साथीहरू हेर्नुहोस्, मलेसिया खुल्न चाहिँ खुलेको छ। अब यसलाई खुलेको भन्ने या नखुलेको भन्ने यस्तो तरिकाले खुलेको छ कि तपाईँको चाहिँ सबै सेक्टरमा खुल्न पनि खुलेको छैन, होइन? अब खुल्लै खुलेको छैन पनि भन्न नसकिनेछ, किनभने तपाईँ चाहिँ अहिले तत्काल चाहिँ मलेसिया खुलेको तपाईँ आउन सक्ने, तत्कालै आउन सक्ने तपाईँको क्षेत्र भनेको दुईटा क्षेत्र छ। एउटा चाहिँ सेक्युरिटी गार्ड, जो गोर्खालीहरूले चाहिँ सेक्युरिटीमा काम पाउँछन्, मलेसियामा गर्न पाउँछन्, जो चाहिँ तपाईँ चाहिँ मलेसियन लोकल र नेपालीलाई मात्रै सेक्युरिटीमा काम गर्न पाइन्छ, त्यो क्षेत्रमा खुल्ला छ। तपाईँ सेक्युरिटीको लागि चाहिँ हो भने तपाईँ अहिले नै तत्काल नै आउन सक्नुहुन्छ। 10-15 दिन, 20 दिन, 25 दिन, 30 दिनमै you can come in Malaysia, तपाईँलाई एकदमै त्यो खुल्ला छ। प्लस तपाईँ यदि प्लान्टेसन क्षेत्रमा आउन खोजिरहेको हो भने, प्लान्टेसन क्षेत्र भनेको यहाँको मलेसियामा भनेको तेल उत्पादन हुन्छ, जो वनस्पति तेलहरू ठुलो ठुलो गानाहरू हुन्छ, 60 किलो, 70 किलो, 90 किलोसम्मको, जसलाई चाहिँ हामीले चाहिँ एउटा फलामको ठुलो त्यो डन्डीमा फलाम हालेर त्यसलाई काट्ने, काट्न त्यसलाई भुइँमा खचार्ने, अनि त्यसलाई फेरि फलामले गोदेर काँधमा उठाएर गाडीमा लोड अनलोड गर्ने, यो एकदम जङ्गलको काम हो। यो दुईटा कामहरू भनेको कस्तो हो त भन्दाखेरि, सेक्युरिटी भनेको सुन्दाखेरि एकदमै शानदार र इज्जतदार सुनिए तापनि मलेसियामा चाहिँ सेक्युरिटीको पनि त्यति खासै भ्याल्यु मैले देख्दिनँ, किनभने महिनामा 30 दिनको 30 दिन ड्युटी छ, सेवा सुविधा कुनै पनि छैन, एउटा कुकुरको जस्तो जिन्दगी चाहिँ सेक्युरिटीको अवस्था मैले देख्छु। त्यो भएको हुनाले तपाईँलाई मेरो सल्लाह के हो भने सकेसम्म सेक्युरिटीमा नआउनुहोस् भन्ने मेरो सल्लाह हो। हुन त सबैतिर यस्तै छ भन्नु मेरो पनि कमजोरी हुन्छ, सबै कम्पनीमा यस्तै छ म भन्न सक्दिनँ, तर यो सेक्युरिटी राम्रो हो, फलानु कम्पनी यस्तो छ ठ्याक्कै भनेर चाहिँ तपाईँहरूलाई चाहिँ भन्न सक्ने अवस्था छैन। किन भन्दाखेरि सेक्युरिटी प्रायः जसो भनेको तपाईँको चाहिँ पार्सल कम्पनी, पार्सल भनेको तपाईँलाई त्यहाँबाट एउटा एजेन्टले चाहिँ लिएर आउने, यहाँ आएर तपाईँ चाहिँ धेरै एजेन्टहरूसँग चाहिँ उसले तपाईँलाई चाहिँ बेच्ने, बिक्री गर्ने हो, त्यो यहाँ प्रायः जसो चलिरहेको भएको हुनाले कन्ट्याक्ट, त्यो कन्ट्याक्टले गर्दाखेरि तपाईँको चाहिँ जुन कम्पनीमा भनेर ल्याएको हुन्छ त्यो कम्पनी चाहिँ अलगै हुन्छ, तपाईँले काम गर्ने कम्पनी अलगै हुन्छ। त्यो भएको हुनाले सेक्युरिटीहरूको चाहिँ स्यालेरी नेपालमा र भनेअनुसार मलेसियामा हुँदैन। त्यो भएको हुनाले सकेसम्म तपाईँले चाहिँ सेक्युरिटीमा नआउँदा नै एकदम बेटर होला जस्तो मलाई लाग्छ। तर पनि अब तपाईँको इच्छा आउने नै छ मलेसिया, सेक्युरिटीमै जान्छु म यताउता, तपाईँले पहिला पनि काम गरेर जानुभएको, तपाईँलाई राम्रो थियो त्यो ठाउँ, अझै त्यही ठाउँ आउँदै हुनुहुन्छ नि तपाईँले आउँदा भयो। तर नयाँ साथीहरू हुनुहुन्छ, मेरो उमेरको लगभग 22, 24, 25, 26 वर्षको यदि केटाहरू हुनुहुन्छ भने तपाईँहरू मलेसिया सेक्युरिटीमा त आउँदै नआउनु होला, किनभने यहाँ सेक्युरिटीको कुनै पनि इज्जत पनि छैन, भ्याल्यु पनि छैन, कमाइ पनि छैन। यहाँ तपाईँको चाहिँ समय बर्बाद मात्रै हुन्छ है त।
अब अर्को कुरा छ प्लान्टेसनको कुरा। अब प्लान्टेसन त मैले तपाईँलाई धेरैचोटि भनिसकेको छु र अघि पनि भनिसकेको छु, धेरैचोटि दोहोऱ्याउनु पनि चाहँदैन। प्लान्टेसन भनेको जोसँग धेरै पावर छ, बल छ, जसले चाहिँ गाउँमा हलो मात्रै जोत्न जानेको छ, अरू काम छैन, उसले चाहिँ भारी काम गर्न सक्छ भने त्यस्तो मान्छेले चाहिँ तपाईँको जङ्गलको त्यो प्लान्टेसन काममा आउँदा पनि हुन्छ। नत्र मलेसियामा भनेको प्लान्टेसन काममा नेपालीले आउने काम होइन, किनभने यहाँ तपाईँ चाहिँ एकदमै दुःखदायी छ। त्यो प्लान्टेसनको काम तपाईँ हामीले गर्न पनि सक्दैन, हाम्रो न हाइट न वेट, त्यो भएको हुनाले तपाईँहरू चाहिँ प्लान्टेसनमा नआउनु होला, किनभने आयो भनेपछि तपाईँ चाहिँ यहाँ आएर रुनु बाहेक अरू केही पनि तपाईँहरू चाहिँ उपाय मैले देखिरहेको अवस्था छैन। अब अघि सुरुमा भने तपाईँलाई चाहिँ मलेसियामा नेपालीहरूलाई चाहिँ 2 वर्ष कैद 10,000 जरिवाना हुँदैछ भनेर। अब यसको रियालिटी के हो त भन्दाखेरि विशेष गरेर के हो त साथीहरू भन्दाखेरि पछिल्लो समयमा मलेसियन सरकारले, यहाँको गभर्मेन्टले गत वर्षको 24 को डिसेम्बरसम्म चाहिँ एउटा घरफिर्ती कार्यक्रम आरटिके 2.0 खोलेको थियो र बिचमा फेरि त्यो 4-5 महिना जति बन्द पनि भयो, 2025 लागेसँग त्यो बन्द भयो। तर त्यसलाई फेरि तपाईँ चाहिँ अहिले यो अस्ति मेको 19 तारिकदेखि अर्को वर्ष 25कै अप्रेलसम्म तपाईँको चाहिँ 26को अप्रेलसम्म, 25को होइन सरी 26को अप्रेलसम्म चाहिँ फेरि घरफिर्ती कार्यक्रम खोलिदिएको छ। त्यो भनेको के हो त भन्दाखेरि जो साथीहरू मलेसियामा इलिगल भएर बसिराख्नु भएको छ, कम्पनी छोडेर, पासपोर्ट छोडेर, भिजा छैन, त्यस्तो अवस्थामा जो बसिराख्नु भएको छ तपाईँहरूले चाहिँ तत्कालै मलेसियन सरकारले तोके अनुसार 500 रुपियाँ जरिवाना तिरेर आफ्नो एमबीसँग तपाईँले समन्वय गरेर घर फिर्ती कार्यक्रमलाई तपाईँले चाहिँ सघाएर त्यो मार्फत चाहिँ तपाईँहरूले घर जानुभयो भने तपाईँको सिर्फ धेरैमा धेरै 1500 जति खर्चमा तपाईँ घर पुग्नुहुन्छ र तपाईँ चाहिँ एकदमै सबै कुराहरू सुरक्षित हिसाबमा तपाईँ चाहिँ बाँच्नुहुन्छ। यदि यो प्रोग्राम चलिरहेको छ, अहिले घरफिर्ती प्रोग्राम चलिरहेको छ, सुरु भइसक्यो अस्तिबाट, जाने केटाहरू गइसकेका छन्, 80,000 भन्दा धेरै नेपालीहरू चाहिँ इलिगल भएको भनेर यहाँको सरकारले चाहिँ एउटा तपाईँहरू चाहिँ के छ त्यो निकालेकै छ होइन, उनीहरूले चाहिँ त्यो डाटा निकालेको छ। त्यो डाटाको आधारमा यदि तपाईँहरूले चाहिँ घर जानु भएन होइन भने भोलि यहाँको मलेसियन सरकारले यो बिचमै पनि, यदि यो 25को बिचमै पनि यदि छापा हानेर इलिगलहरूलाई कुनैलाई पनि समात्यो भने तपाईँलाई त्यसमा चाहिँ घर फिर्ती कार्यक्रमको चाहिँ नियम लागू हुनेवाला छैन, किनभने यो एमबिसीले नै बताएको। तपाईँलाई त्यो भनेको यहाँको इमिग्रेसनले समात्यो भने तपाईँलाई चाहिँ नियम भनेको इलिगल भएर बसेको भन्ने सम्बन्धी हुन्छ र त्यो अर्कैतिर जान्छ कानुन, जहाँ तपाईँलाई चाहिँ 2 वर्ष कैद र 10,000 जरिवाना नहुन्जेलसम्म तपाईँलाई घर फटाउन उसले सक्दैन, यो कार्यक्रम उसले लागू गर्दैन तपाईँहरूको लागि चाहिँ। त्यो भएको हुनाले तपाईँहरू इलिगल हुनुहुन्छ भने यो जति सुनौलो र तपाईँको चाहिँ राम्रो मौका चाहिँ दोस्रो तपाईँले पाउनुहुन्न जस्तो मलाई लाग्छ, किनभने यहाँको सरकारले छिटोभन्दा छिटो यहाँका इलिगलहरूलाई चाहिँ सबैलाई तपाईँ चाहिँ आफ्नो आफ्नो देश फर्काउन कोसिस गरिरहेको छ। यदि यहाँको सरकारलाई तपाईँले चाहिँ यदि सघाउनु भएन, इलिगल हुनुहुन्छ, घर जान खोज्नु भएन भने भोलि तपाईँलाई साँच्चै यहाँको इमिग्रेसन र यहाँको गभर्मेन्टले चाहिँ तपाईँलाई समात्यो भने मलाई लाग्छ तपाईँहरूले धेरै दुःख पाउनुहुन्छ। त्यो भएको हुनाले अहिले जुन यो घर फिर्ती कार्यक्रममा आरटिके 2.0 जुन छ यो मार्फत तपाईँ तुरुन्त 500 रुपियाँ यहाँको सरकारलाई तिरेर तपाईँ चाहिँ घर जान सक्नुहुन्छ। फेरि तपाईँले 500 तिर्नुपर्छ भन्ने पनि होइन, 500 भनेको जो धेरै लामो समयदेखि इलिगल भएर बसिरहेको छ मलेसिया त्यसले तिर्ने हो। जो चाहिँ तपाईँ चाहिँ थोरै समय भयो इलिगल भएको उसले चाहिँ 2, 3, 400 तिरेर घर जान पाउँछ। त्यो भएको हुनाले तपाईँले चाहिँ तुरुन्तको तुरुन्त चाहिँ इलिगल साथीहरू चाहिँ घर गइहाल्नुहोस्, यहाँ नबसिदिनुहोस्, मेरो हार्दिक अनुरोध पनि छ। र अब आजको भिडियो म यति नै तपाईँहरूलाई चाहिँ यो जानकारी दिनुको लागि आएको थिएँ। भिडियो तपाईँलाई कस्तो लागिरहेको छ, के लागिरहेको छ र दोस्रो तपाईँलाई चाहिँ के सम्बन्धीको भिडियो चाहिएको छ त्यो पनि तल कमेन्ट गरिदिनु होला र भिडियोलाई 10वटा ग्रुपमा चाहिँ सेयर गरिदिनु होला साथीहरू। धन्यवाद। जय देश जय नेपाल है त।